नमस्कार, आज हामी विश्व भाषाको फर्स्ट सेमेस्टरको न्यू प्र्याक्टिकल चाइनिज रिडरको लेसन वानको न्यू वर्ड्सबाट सुरु गर्दैछौँ। लेसन वानमा चाहिँ हामीले नि हाओ भनेर पढ्छौँ। लेसन वानको टाइटल चाहिँ नि हाओ छ। नि हाओको अर्थ how do you do वा हेलो वा नमस्कार भन्ने हुन्छ। जहिले पनि हामी टेक्स्ट पढ्नुभन्दा अगाडि न्यू वर्ड्स पढ्छौँ, त्यसैले हामीले फर्स्ट टेक्स्टको न्यू वर्ड्स पढ्न जाँदैछौँ। र नम्बर वानमा छ नि। नि, नि को अर्थ हुन्छ यु अर्थात् तिमी। नि, नि माथि आईको माथि भएको भी आकारको यो भनेको थर्ड टोन हो। हामी बिस्तारै टोनहरूको बारेमा पनि पढ्नेछौँ। र हाम्रो सेकेन्ड न्यू वर्ड्स रहेको छ how. How, how, how. हाउको अर्थ हुन्छ good, well, fine, okay. So विभिन्न टाइम अथवा विभिन्न सिचुएसनमा हाउको अर्थ डिफ्रेन्ट डिफ्रेन्ट लाग्न सक्छ। यो भनेको गुड, राम्रो, मलाई ठिक छ भन्दाखेरि पनि यो हाउ प्रयोग हुन्छ र केही कुरा हामीले ओके हुन्छ भनेर एन्सर दिँदाखेरि पनि हाउ प्रयोग हुन्छ। र थर्ड न्यू वर्ड्स रहेको छ लु यु फिङ। लु यु फिङ, लु यु फिङ। लु यु फिङ भनेको चाहिँ यो चाहिँ एकजना चाइनिज रिपोर्टरको नाम हो, त्यसैले हामीले यसलाई धेरै फोकस गर्दैनौँ, यो चाहिँ याद गर्नुभए हुन्छ। लु यु फिङ यो चाहिँ एकजना चाइनिज रिपोर्टरको नाम हो। र हाम्रो लास्ट न्यू वर्ड्स रहेको छ लिपो। लिपो, लिपो। लिपो भनेको चाहिँ एकजना क्यानेडियन स्टुडेन्टको नाम हो। यो पनि नाम भएको भएर हामीले यो न्यू वर्ड्स पनि धेरै ध्यान दिँदैनौँ, याद मात्र गर्छौँ। लिपो। न्यू वर्ड्स पढिसकेपछि हामी अब लेसन वानको टेक्स्ट वानतिर जान्छौँ। टेक्स्ट वानमा हामीलाई बेसिक हेलो ग्रिटिङ्स कसरी गर्ने भनेर सिकाइएको छ। यहाँ चाहिँ लु यु फिङ र लिपो बीच कुराकानी हुँदैछ। चित्रमा देखाए जस्तै लु यु फिङ र लिपो बीच हात मिलाएको चित्र देख्न सक्छौँ। उनीहरू बीचको कुराकानी यसरी सुरु हुन्छ। लु यु फिङले भन्छ लिपो नि हाओ, लिपो नि हाओ, लिपो नि हाओ। र लिपोले भन्छ नि हाओ लु यु फिङ, नि हाओ लु यु फिङ, नि हाओ लु यु फिङ। यसरी यो टेक्स्टमा एकजना रिपोर्टर र एकजना क्यानेडियन स्टुडेन्ट पहिलोचोटि भेट हुँदाखेरि कसरी ग्रिटिङ्स गर्ने भनेर सिकाइएको छ। र यो सँगै हाम्रो विश्व भाषाको न्यू प्र्याक्टिकल चाइनिज रिडरको फर्स्ट सेमेस्टरको टेक्स्ट वान सकिन्छ। र यस्तै भिडियोहरू हेर्नको लागि Learn Chinese in Nepali YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching this video.